ल, सम्पूर्ण दर्शक महानुभावहरू, ठिक छ, सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी कैलाली जिल्लाको सदरमुकाम धनगढी स्थित सेती प्रादेशिक अस्पतालबाट चाहिँ प्रत्यक्ष रूपमा अन the spot न्युजको फेसबुक पेज र बिएस डिजिटलबाट हामी चाहिँ तपाईँहरूलाई एउटा घटनाको जुन सार्वजनिक भएको छ, बलात्कार जस्तो जघन्य अपराधको घटना बाहिर आएको छ, यो विषयमा म पीडित बालिकासँग कुराकानी गर्न गइरहेको छु। दर्शकहरू, यो भिडियो तपाईँले अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला र जसले लाइभ हेरिराख्नु भएको छ यो लाइभलाई पनि तपाईँले चाहिँ यति सेयर गरिदिनुहोस् कि जुन तपाईँको एउटा सेयरले यो पीडित बालिकाले चाहिँ उचित न्याय पाउन सकुन् भन्ने चाहिँ हाम्रो अनुरोध छ। खासमा म कुरा सुरु गर्न चाहेँ, यो कहिलेको घटना हो बहिनी?
यो
हजुर, कति गतेको घटना हो?
गते त मलाई थाहा छैन।
पक्कै पनि दर्शकहरू, उहाँको आफन्तले हामीलाई चाहिँ 6 गते साँझ घटेको घटना भनेर भनिसक्नु भएको छ। आखिर त्यो दिन के भएको थियो, यी पीडित बालिकासँग हामी सोध्नेछौँ र बालिकाले आज छातीमा हात राखेर साँचो कुरा जे भएको थियो त्यो कुरा तपाईँले बोलिदिनु होला। हाम्रो तपाईँको अगाडि चाहिँ अहिले क्यामेरा, धेरै क्यामेराहरूले चाहिँ तस्बिर लिइरहेको अवस्था छ। तपाईँलाई लाखौँ जनताले प्रत्यक्ष रूपमा हेरिरहेको अवस्था छ। तपाईँको पनि सायद तपाईँमाथि जुन व्यवहार गर्ने व्यक्तिले भागीरथीको जस्तो अवस्था सिर्जना हुनबाट बच्नु भएको छ, त्यसको लागि पनि तपाईँले साँचो कुरा आज बोलिदिनु होला भन्न चाहन्छु। खासमा त्यो दिन तपाईँ कहाँदेखि आउँदै हुनुहुन्थ्यो,
म घरबाट आउँदै थिएँ,
कुन ठाउँ?
गर्भबाट।
गर्भाबाट। तपाईँ कहाँ बस्नुहुन्छ केही थाहा छ तपाईँलाई, जानकारी छ?
म फुपूको घरमा बस्ने भनेर आएको थिएँ।
हजुर,
अनि त्यहाँ त म बसमा चढेर आएँ।
कहाँदेखि गर्भा कुन गाउँपालिकामा पर्छ थाहा छ तपाईँले?
म दरबार।
हजुर, ए दरबार, गर्भा दरबार होइन? अनि तपाईँ अब म सोध्न चाहन्छु, स्कुलमा तपाईँ अध्ययन गर्नुहुन्छ कि हुँदैन?
म नाइ।
हजुर, अहिलेसम्म स्कुल जानु भएको छैन, पढाइ लेखाइ के हो त्यो पनि थाहा छैन।
नाइ।
अनि त्यो दिन अब के भएको थियो ल मलाई सरस्वती रूपमा चाहिँ भनिदिनु न।
त्यो
हजुर, त्यो दिन तपाईँ गर्भाबाट बस चढेर आउनुभयो, फुपूको घरमा आउनुलाई आउनुभयो होइन? त्यसभन्दा पछि के के भयो त्यो कुराहरू चाहिँ भनिदिनुहोस्।
बसमा चढेर आएँ। अनि त्यहाँ त पछि त्यो धाराको त्यहाँ भयो, चौमलाको त्यहाँ भेटियो।
अनि उताबाट सँगै आएको हो कि चौमलामा भेटिएको?
नै, म उताबाट त अर्कै अलग गाडीमा आएको।
हजुर हजुर।
त्यो त अस्ति नै आएको अरे।
ए ऊ मान्छे जुन तपाईँमाथि दुर्व्यवहार गर्ने मान्छे चाहिँ अगाडि आएको होइन, तपाईँले चिन्नुहुन्थ्यो?
अँ।
के नाता लाग्नुहुन्थ्यो उहाँ?
दाइ।
दाइ भन्नाले अब आफन्त नातागोता आफ्नै परिवारभित्रको या गाउँले दाइ?
गाउँले दाइ।
गाउँले दाइ। अनि उहाँ त एउटा सामुदायिक वनको चाहिँ अध्यक्ष जस्तो पदमा र विद्यालय व्यवस्थापनको अध्यक्ष जस्तो पदमा गाउँको चाहिँ निकै टाठो बाठो मान्छे, एउटा गार्जेन जस्तो मान्छे हो भन्ने कुरा छ। तर तपाईँमाथि त्यस्तो किसिमको दुष्कर्म कसरी गर्ने आँट गर्यो, के भएको थियो त्यो दिन?
त्यो दिन
हजुर, तपाईँको चौमलामा भेट भयो, अनि भन्नु न, अगाडि भन्दै जानुहोस्।
त्यो चौमला भेट भयो। अनि त्यहाँ त बसमा आएँ म। अनि म त्यहाँ वासुदेव उत्रिने भने,
कुन ठाउँ?
वासुदेव।
वासुदेव। हजुर,
अनि भने, अनि त्यहाँ त त्यसले उत्रिन दिएन मलाई।
के भन्यो?
अनि त्यहाँ त मेरा घर जाउँ भन्यो। अनि त्यहाँ त त्यसले जबरजस्ती मेरा त्यसका घर लगेर गयो।
ए आफ्ना घरमा लग्यो, घरमै पुर्यायो कि बाटैमा बस्नुपर्ने भयो?
नै, यस्तै होटलमा।
अनि त्यसको घर हो कि होटेलमा बस्यो त?
अनि त्यहाँ
अनि
उता होटलमा त्यसको घर त चक्का जाम थियो अरे, त्यही भएर होटलमा बिसायो।
के भन्यो अब यो चक्काजाम कहाँ थियो, घर कहाँ, घर कुन ठाउँमा हो उसको?
त्यसको घर त मलाई थाहा छैन। त्यसको घर
भनेपछि तपाईँलाई चौमलाबाट गाडी चढिसक्यो भन्दा पछि तपाईँ चाहिँ जहाँ जाँदै हुनुहुन्थ्यो अनि बाटो चक्काजाम छ भनेर तपाईँले चाहिँ बाटैमा बसौँ भन्ने कुरा भयो होइन? सरस्वती भन्नु न, किन डराइराख्नु भएको छ तपाईँ? के भएको थियो त्यो दिन? तपाईँले बाटोमा बसिसक्यो भन्दा पछि के के भयो त्यो दिन?
त्यो दिन त्यहाँ लगेर गयो।
हजुर,
अनि त्यहाँ त
अब त्यहाँ लगेर गयो, होटेलमा बस्नुभयो, अनि त्यसभन्दा पछि त्यसले चाहिँ अब के हुन्छ नि त प्रक्रियाहरू कसरी तपाईँमाथि अब केही खानेकुराहरू खायो होला, खाजा खायो होला, के भएको थियो भनौँ न।
मासु र चिउरा लिएर आयो।
हजुर।
अनि मैले मासु र चिउरा खाएँ। अनि त्यसले पनि मासु र चिउरा अनि एउटा ठौका खायो दारी।
ए अँ, एउटा मात्रै खायो कि कतिवटा खायो?
अनि त्यहाँबाट एउटा,
अँ।
अनि त्यहाँबाट साँझ पर अनि सुत्यो।
अनि भनेपछि त्यो दिन तपाईँहरू साँझ पऱ्यो, तपाईँहरू त्यहाँ बस्नुभयो, तपाईँमाथि यौन दुर्व्यवहार गर्यो कि गरेन?
गर।
तपाईँको सहमतिमा कि त तपाईँको सहमति थिएन?
अँ, थिएन।
भनेपछि त्यो दिन तपाईँसँग चाहिँ उसले चाहिँ दुर्व्यवहार गर्यो, मतलब कति पटकसम्म भन्नाले हुन्छ नि त। अब त्यो दिन चाहिँ अब पहिला फकायो कि म तिमीसँग यो गर्छु, तिमीलाई चाहिँ मैले चाहिँ बिहे गर्छु अथवा म तिमीलाई माया गर्छु, अनि तिमी र मसँगै बस्नुपर्छ भन्ने कुरा गर्यो कि डाइरेक्टली तपाईँमाथि चाहिँ अब जबरजस्ती यो चाहिँ गर्न खोजेको?
जबरजस्ती हो, त्यस्तो त भनेन मलाई त्यसलाई।
अनि तपाईँले चाहिँ त्यहाँ चाहिँ आवाज दिनु परेन होटेलमा, जुन अलिकता हुन्छ नि, तपाईँको होटेलमा मान्छे अरू मान्छे हुन्छ, वल्लो पल्लो कोठामा पनि मान्छे हुन्छ, तपाईँमाथि चाहिँ त्यस्तो भइरहँदा तपाईँले पनि त हेल्पका लागि, सहयोगका लागि चाहिँ गुहार माग्नुपर्ने अवस्था, किन गुहार माग्नु भएन तपाईँले?
मैले चिच्याएँ, त्यो अरूले नथाहा पाएर हो।
मतलब तपाईँ चिच्याउनु भयो, अरूले सुनेनन्। कति राति भइसकेको थियो कि अब कति बजीतिरको घटना हो?
रात परिसकेको थियो।
अनि त्यसभन्दा पछि भोलिपल्ट के भयो अनि?
भोलिपल्ट त भने साँझ भयो।
मतलब जुन दोषीले तपाईँमाथि कति पटकसम्म यौन सम्बन्ध राख्न खोज्यो अथवा राख्यो?
दुई।
दुई पटकसम्म उसले चाहिँ यौन सम्बन्ध राख्यो त्यो दिन। भनेपछि अनि तपाईँको बिहान चाहिँ उसले कुन ठाउँ होटेल थाहा छ ठाउँ कतै?
नै, मलाई होटल त थाहा छैन मलाई।
अतरिया अथवा हुन्छ नि त त्यो, यो ठाउँ हो, यो ठाउँ हो, हामी यहाँ बसेका छौँ, अब यहाँदेखि घर जानलाई यति समय लाग्छ भन्ने कुराहरू त गऱ्यो होला नि त।
त्यस्तो त भन्न त मलाई यादै छैन त्यस्तो त।
अनि त्यो हजुरलाई ठाउँको बारेमा अत्तो पत्तै नै छैन।
नै।
दर्शकहरू, हामीसँग हुनुहुन्छ जुन 6 गते मात्रै एक नरभक्षीको शिकारमा परेकी, जुन बलात्कार जस्तो जघन्य अपराध त्यो व्यक्तिले गर्यो, जुन समाजमा सबैले मानेको पूजेको सबैले जान्ने मान्छे भनेर जसलाई चाहिँ गाउँ समाजका मान्छेले अगुवाको रूपमा चाहिँ चिन्दै आउनु भएको थियो। तर त्यस्ता व्यक्तिले, जुन मैले क्याप्सनमा पनि लेखिदिएको छु, सामुदायिक वनको अध्यक्ष जस्तो व्यक्तिले यस्तो किसिमको कुकर्म, यस्तो किसिमको दुष्कर्म यी नाबालिकामाथि जुन 16 वर्ष, जुन अहिलेसम्म स्कुल के हो उनलाई थाहा छैन, यस्ता व्यक्तिसँग चिर परिचित व्यक्तिले आखिर त्यो सम्बन्ध किन राख्न खोज्यो त? र अहिले प्रहरीले प्रहरी हिरासतमा रहेको भन्ने कुरा जानकारी आएको छ। र बाँकी अन्य चाहिँ हामी घर परिवारसँग सोध्नेछौँ। यी नानीले चाहिँ धेरै बताउन चाहिँ चाहेकी पनि छैनन्, खुलेर बोल्न पनि सकेकी छैनन्, यिनलाई खासै बोल्न त आउँदैन, तर पनि चाहिँ आफूले सक्ने जति चाहिँ उहाँले चाहिँ हामीसँग कुराकानी गर्नुभयो। त्यसको लागि बहिनीलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र बहिनीको न्यायका लागि सम्पूर्ण जतिजनाले भिडियो हेरिराख्नु भएको छ, जतिजनाले हामीलाई प्रत्यक्ष रूपमा देश विदेशबाट हेरिराख्नु भएको छ, हाम्रो यो भिडियोलाई एकदमै धेरै सेयर गरिदिएर सहयोग गरिदिनु हुनेछ भन्ने आशामा छौँ। र यति भन्दै म उहाँको घर परिवारका आफन्तसँग चाहिँ खासमा त्यो दिन के भएको रहेछ, जुन बहिनीमाथि दुष्कर्म गर्ने जुन यौन पिपासु छ त्यो व्यक्ति को कस्तो थियो, त्यो व्यक्तिको ब्याकग्राउन्ड के हो, यो म चाहिँ उहाँको आफन्तसँग चाहिँ फेरि सुनाउनेछु। तपाईँहरू चाहिँ अन the spot news हेर्दै रहनुहोला। हजुर, उता बस्नु, हामीले यहाँ हुनुहुन्छ। दर्शक महानुभावहरू, मसँग हुनुहुन्छ उहाँको पीडित बालिकाको जुन ठुलो बुवा हुनुहुन्छ। ठुलो बुवाले नै आफ्नो बहिनीको घरमा, मतलब जुन पीडित बालिका छ, नाम परिवर्तन हामीले गरेका छौँ, जुन एकजना चाहिँ निरु सापकोटा हुनुहुन्छ, पीडित बालिका, हामीले नाम परिवर्तन गरेका छौँ। निरु सापकोटालाई उहाँले नै फुपूको घरमा चाहिँ जा भनेर उहाँले नै गाडीमा चढाउनु भएको थियो। तर एकाएक गाडीबाट चौमाला आइसक्योभन्दा पश्चात करिब 2-2.5 घन्टाको यात्राभन्दा पश्चात त्यो नरभक्षी कैलाली जिल्लाको चौमालामा बसेको भन्ने कुरा चाहिँ हाम्रो प्रत्यक्ष रूपमा चाहिँ पीडितले हामीलाई जानकारी गराइसक्नु भएको छ। त्यो दिन के भएको रहेछ, आखिर को हुन् त त्यस्ता व्यक्ति जुन एउटा अनपढ गाउँकी सिधा सोझी छोरीलाई यसरी आफ्नो चङ्गुलमा पारेर चाहिँ बलात्कार जस्तो चाहिँ जघन्य अपराधमा संलग्न व्यक्तिका विषयमा हामी कुराकानी गर्छौँ। र खासमा त्यो दिन के भएको थियो हजुर शुभ नाम?
मेरो रामबहादुर सापकोटा हो।
हजुर
त्यो दिन के भएको थियो भनेपछि हजुरको पहाडबाट के यसको बारेमा गर्नु होला।
हजुर हजुर हजुर
पहाडबाट यो 2-2:30 बजेको समयमा त्यहाँ पुगेकी थिएँ र कहाँबाट आइस् भनेर मैले सोधेँ त्यसलाई।
हजुर
अनि फुपूले बोलाउनु भएको थियो, श्राद्ध छ अरे, अनि त्यो श्राद्धको लागि म पनि सक्दिनँ, सहयोग गर्लिस्, आइज भनेर बोलाउनु भयो
हजुर
भनेर आएको हो भनेर भने।
हजुर
मैले भने कि अब पहाडबाट आएको बस, अङ्गुर खाएर जा भनेर अङ्गुर धोएर अलिकति अङ्गुर खाएँ।
हजुर
त्यहाँ बसी त्यो 1 घन्टा ल बसिहाल्यो। अनि कसरी जाने हो त, अब जान सक्छस् भनेको, नै दाजुले ल्याउन आउँछु अनि मम्मीले पनि दाजुसँगै जानु भन्नुभएछ भनेर भन्यो।
हजुर
त्यहाँबाट मैले भान्जीलाई फोन गरेँ। फोन गर्दाखेरि नै मामा म पनि यहाँ अलिकति बिजी छु, देखेकी छ बहिनीले, गाडीमा बसालिदिनुहोस्। अनि गाडीमा बसेपछि नजिकै त हो, 1-1.5 किलोको बाटो, 10 रुपियाँ भाडा त लाग्छ, आइरहेकी हो। गाडीमा बसेपछि आइहाल्छ भनेर भन्नुभयो। म पनि बिजी थिएँ दोकानमा।
हजुर
अनि त्यहाँबाट ल हुन्छ त भनेर अनि त्यस पछाडि त्यही 4 बजेको समय थियो। 4 बजेको समयमा 10 रुपियाँ हातमा दिएँ, ल जा छोरी अब त्यो गाडीमा जा, गाडीमा चढेर अनि त्यो वासुदेव फुपूको घर त देखेकै छस् तैँले, अगाडि पनि गएको हो भन्दाखेरि अँ मैले देखेको छु, म गइहाल्छु झरिहाल्छु।
हजुर। वासुदेव कुन ठाउँमा पर्छ?
वासुदेव भन्ने झिल बिचमा एउटा झिल, त्यो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 हो वासुदेव भन्ने।
कुन गाउँपालिकामा पर्छ त्यो? हजुर हजुर।
त्यहाँ
त्यहाँ फुपूको घरमा चाहिँ जानलाई उनी आइन्। अनि आइसकेभन्दा पश्चात जस्तो कि तपाईँको यो तपाईँको छोरीमाथि, तपाईँको चेलीमाथि यस्तो किसिमको घटना घट्यो भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
घटना घट्यो भन्ने त हजुरको भोलिपल्ट नै थाहा भयो हामीलाई, त्यो दिन त अब थाहै भएन हजुरको होइन।
हजुर।
त्यसपछि गयो त्यो चढिसकेपछि अनि त्यहाँबाट त्यसले त्यहाँबाट अब के गर्यो, अब त्यहाँ त्यो पनि त्यो चढेछ उसको पछाडि पछाडि, र त्यो पनि एउटै सिटमा बसेर अब गएछ। गइसकेपछि त्यहाँ उत्रिन्छु भनेर यसले भनेकी रहेछ, नाइ किन उत्रिने त यहाँ, हिँड धनगढी जाउँ, मेरा पनि छोराछोरी ती धनगढी छन्, ती बस्लिस्, भोलि पनि म फर्केर आउने हो, तँलाई नै फर्काएर पनि उताबाट लिएर आउँछु म, के भयो त अब हेर्लिस् केही न केही भन्यो होला।
हजुर हजुर।
त्यसले त्यसरी चाहिँ फकाएर लिएर गएको रहेछ। यो पनि अब आफ्नै दाइ जस्तो मानेर ठिकै छ त भन्ने हिसाबले त्यहाँबाट गएकी रहेछ। गइसकेपछि बिच बाटो अब अतरिया पुगायो या अतरियाभन्दा अगाडि पुऱ्यायो, जहाँ पनि पुऱ्यायो उसले। पुऱ्याइसकेपछि उसले भनेछ अगाडि चाहिँ चक्का जाम छ, चक्का जाम छ, अब त्यो चक्का जामको कारणले हामी जान सक्दैनौँ, आज यतै बस्नुपर्छ भनेर त्यो कुन होटल हो या चाहिँ कुन कोठा हो त्यसमा लगेर राखेछ।
हजुर।
राखिसकेपछि त्यहाँ दुईवटा पलङ थियो अरे, त्यो पलङमा बस भनेर चाहिँ बसालेछ। अनि त्यहाँबाट चिउरा मासु मगाएछ, अनि यसलाई चिउरा मासु पनि दिएछ र अनि मासु र रक्सी मगाएर उसले पनि रक्सी र मासु खाएछ अरे।
हजुर।
अनि यसलाई पनि चिउरा र मासु दिएर यसले चिउरा मासु पनि खाएछ। अनि त्यसपछि दुईवटा खाट रहेछन् भन्दै थियो। अब यसले भनेको कुरा हो है, अब जो भनेको थियो त्यही मैले भनिरहेको छु। अनि त्यहाँ दुईवटा खाट थियो अरे, खाटमा चाहिँ अब यो सुत भनेर अब सुत्न लगाएछ होला, अब सुती होली अब है।
अब मतलब सहमतिमा ललाइ फकाइ चाहिँ यौन शोषण गर्यो।
अनि त्यसपछि उसले के गर्यो रातिमा चाहिँ अब त्यो एउटै कोठामा त्यो पनि बसेछ, यसलाई पनि बसालेछ।
अब जे गर्यो चाहिँ त्यसले त्यहाँ नराम्रो चाहिँ कामहरू क्रियाकलापहरू गर्यो होला, गर्यो।
हजुर
अब यस्तो गर्यो भन्ने कुरा चाहिँ आयो यसबाट। त्यस पछाडि चाहिँ भोलिपल्ट उज्यालो भइसकेपछि अब त्यहाँ अँध्यारैमा यसलाई निकालेर त्यसबाट अनि बजारमा एक जोड चप्पल किनेर अनि त्यहाँबाट त्यसलाई लगा भनेर लगाउन दिएर
हजुर। एक जोड चप्पल र कति रुपियाँ पैसा कति दिएको बहिनी?
100 रुपियाँ।
100 रुपियाँ। एक जोड चप्पल र 100 रुपियाँ दिएर जुन किसिमले यौन शोषण गर्ने नरेश देउबा, वरिष्ठ नरेश देउबा जुन सामुदायिक वनको अध्यक्ष जस्तो मान्छे, एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जस्तो मान्छेले यस्तो किसिमको हरकत गर्न चाहिँ कहाँसम्म सुहाउँछ होला? दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ जुन कैलाली जिल्लाको चुरे गाउँपालिका गर्भा दरबार क्षेत्रमा बस्ने हाम्रो उहाँ पीडितहरू हुनुहुन्छ। अहिले न्याय खोज्दै धनगढी जिल्लामा चाहिँ आफन्तहरूलाई, यहाँका मिडियाहरूलाई हात गुहार गरिराख्नु भएको छ।
त्यस पछाडि हजुरको अनि त्यो रात अब भानिजको त्यहाँ चाहिँ आएन बहिनी के भयो त, 15 मिनट जति भइसक्यो मामाजी झरिने भन्ने कुरो गर्नुभयो। मैले भने कि 15 मिनट त भइसक्यो, 5 मिनटमा पनि लाग्दैन त्यहाँ पुग्न, किन झरिन त भन्ने कुरो भयो। अनि ती बहिनी बसमा आइन् कि हिँडेर आइन् भन्नुभयो। मैले भने कि म बिजी थिएँ भने हिँडेर गएँ कि बसमा गएँ, बस चाहिँ त्यहाँ लागेकै थियो। अब त्यो पनि मलाई थाहा भएन, बसमा चढ भनेर 10 रुपियाँ त मैले दिएकै हो भन्ने कुरो गरेँ। त्यसपछि एक आधा घन्टा भयो, आधा घन्टा पनि हिँडेर त पुगिसक्नु पर्ने, फेरि पुगिन त त्यो। अब हेर्नु न त्यहाँ साइकलमा यताउता खोज्नु, त्यहाँ निक्लिएको छ।
अनि भोलिपल्ट तपाईँको सम्पर्कमा कति बजी आउनुभयो तपाईँको छोरी?
त्यो 9 बजेतिर पुगेँ त्यहाँ।
बिहान 9 बजे।
हजुर।
तपाईँको चाहिँ साँझ चाहिँ चक्काजाम छ भनेछ, साँझ चाहिँ घर जान सकिँदैन, चक्काजाम छ, बाटो बन्द छ, होटेलमा बसौँ भनेर चाहिँ ललाइ फकाइ गरेर चाहिँ उहाँले जुन आरोपित जुन नरेश देउबा छन् उनले चाहिँ त्यसरी चाहिँ उहाँलाई चाहिँ होटेलमा लगेर चाहिँ यौन शोषण चाहिँ गरेको चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ बहिनीले भनिसकेका छन्।
हजुर।
र भोलिपल्ट चाहिँ 9 बजे तपाईँको परिवारको सम्पर्कमा आउनुभयो।
हजुर। हजुर हजुर।
अनि त्यसपछि तपाईँले यो कुराहरू चाहिँ एक्कासी तपाईँको छोरीले खोल्नु भएको हो या तपाईँहरूले करकाप अथवा दबाब दिएर चाहिँ खोल्न लाउनु भएको, के हो खास?
अब त्यसरी एक्कासी भनेकी थिएन। अब हामीहरूले चाहिँ के हो कस्तो हो ल सोध्नु न त त्यसलाई भनेको। अनि फुपूलाई भन्दाखेरिमा यस्तो यस्तो भयो भनेर उसले फुपूलाई भन्यो।
त्यसभन्दा पछि घटना बाहिर आयो।
हजुर।
के अब के चाहनुहुन्छ यस्ता व्यक्तिलाई सरकारले कस्तो किसिमको चाहिँ कानुन को दायरामा ल्याएर कस्तो किसिमको चाहिँ कारवाही गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ? तपाईँ एउटा बुवा हो, आज चाहिँ भनिदिनुहोस्, आज यो मिडियाबाट चाहिँ भनिदिनुहोस्। नेपालमा अहिले दिन प्रतिदिन बलात्कारीहरू चाहिँ बढ्दै गएका छन्, दिन प्रतिदिन हरेक नारीको अस्मितामाथि चाहिँ खेलवाड हुने गरेको छ। हरेक नारीलाई चाहिँ कसैलाई हत्या गरिन्छ, कसैको अस्मितामाथि खेलिन्छ र उनीहरूलाई चाहिँ खेलवाड गर्ने चाहिँ एउटा खेलौना स्वरूप बनाउने जुन बलात्कारी छन्, जसको चाहना विपरीत जसले कार्य गर्दछ, जसरी चाहिँ जबरजस्ती करणी जसले गरेको छ, यस्ता व्यक्तिहरूलाई सरकारले कस्तो किसिमको कारवाही गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो किसिमको चाहिँ नराम्रो कामहरू र नराम्रो क्रियाकलाप गर्ने, कसैलाई दुःख दिने, सताउने र कसैलाई चाहिँ यस्तो नराम्रो काम गरेर चाहिँ हत्या गर्ने या चाहिँ बलात्कार गर्ने यस्तो मान्छेहरूलाई त कैदै चाहिँ हजुरको चाहिँ जन्म कैद हुनुपर्छ र अनि त्यसलाई चाहिँ उम्किन दिनु हुँदैन यस्तो मान्छे व्यक्तिहरूलाई।
जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले पछिल्लो समयमा निकै सुदूरपश्चिममा विशेष बलात्कारका घटनाहरू बाहिर आउने गरेका छन्। त्यहाँमध्ये पनि हामीसँग झन्डै झन्डै 3 दिनमा 7वटा भन्दा बढी बलात्कारका घटनाहरू चाहिँ न्याय पाएनौँ भन्ने चाहिँ अहिले आफन्तहरू जो गरिबहरू चाहिँ गरिब व्यक्तिहरू जुन बलात्कारको शिकार हुन पुगेका छन्, त्यस्ता घटनाहरू हामीसँग आइरहेका छन् दिन प्रतिदिन रूपमा। तर प्रहरी प्रशासन, जिल्ला प्रशासन, जुन जिल्ला अदालतबाट पनि जुन बलात्कारको आरोप लागेका जो आरोपितहरूलाई चाहिँ ससम्मान धरौटीमा रिहाई गरिदिनु, कि यसले समाजमा कस्तो किसिमको असर पार्छ होला, कस्तो किसिमको चाहिँ सन्देश फैलाउँछ होला? पक्कै पनि जे होस्, जुन यी 16 वर्षीय कलिली नानीको एउटा जुन सामुदायिक वनको अध्यक्ष जस्तो मान्छेले जुन एउटा गाउँले नै सबैभन्दा सर्वसम्मान ठानेको व्यक्तिले चाहिँ जुन अस्मितामाथि खेलवाड गरेको छ, पक्कै पनि कडाभन्दा कडा कारवाहीको चाहिँ माग गर्न चाहन्छौँ हामी पनि। र यतिन्जेलसम्म समय मिलाएर तपाईँ सम्पूर्णले हेरिदिनु भयो, त्यसका लागि पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र अहिलेका लागि हामी सबैजना यो क्यामेराको फ्रेमबाट बिदा हुन चाहन्छौँ र क्यामेरामा यतिन्जेलसम्म हाम्रो यो भिडियो खिचेर सहयोग गर्नुहुने हाम्रो भीमजी, त्यसै गरी हाम्रो फेसबुक लाइभमा चाहिँ क्यामेराबाट चाहिँ सहयोग गर्नुहुने हाम्रो एकजना मेम हुनुहुन्छ, उहाँलाई विशेष गरी धन्यवाद दिँदै आज यो कुराकानीबाट हामी बिट मार्छौँ।